नमस्कार, कार्यक्रम निर्माण सरकारमा स्वागत छ। म आशुतोष अर्याल। हामीले यस कार्यक्रम मार्फत नेपालको पूर्वाधार निर्माणमा देखेका समस्या, यहाँभित्रका सम्भावना, अवसर र चुनौतीका विषयहरू समावेश गर्दै आइरहेका छौँ। आज हामी नेपाल निर्माण व्यवसाय महासङ्घले गत पुस 27 गते राष्ट्रिय भेला गरेर 14 बुँदे माग सार्वजनिक गरेको थियो। 14 बुँदे माग अनुसार निर्माण व्यवसायले आफ्नो माग अगाडि सार्दै गर्दाखेरि आजदेखि आन्दोलनको कार्यक्रम तय भएको थियो। गत बुधबार प्रधानमन्त्री केपी शर्मा ओलीसँग भेटवार्ता भएसँगै नेपाल निर्माण व्यवसाय महासङ्घले एउटा विज्ञप्ति जारी गरेर आन्दोलन फिर्ता लिएको छ। निर्माण व्यवसायीहरूले आन्दोलनको अवस्था कसरी सिर्जना भयो र एकाएक आन्दोलन फिर्ता लिनुपर्ने अवस्था किन आयो, यिनै सेरोफेरोमा कुराकानीका लागि आज हामीसँग हुनुहुन्छ नेपाल निर्माण व्यवसाय महासङ्घका नीतिगत उपमहासचिव शिवहरि घिमिरे। शिव सर, यहाँलाई स्वागत छ।
नमस्कार। एबी न्युज टेलिभिजन हेरिरहनुभएका सम्पूर्ण दर्शकहरूलाई यो राष्ट्रिय टेलिभिजनको मार्फतबाट यहाँहरू सम्पूर्णलाई हाम्रो निर्माण सरोकार कार्यक्रममा म सम्पूर्णलाई नमस्कार भन्न चाहन्छु।
तपाईँहरू आजदेखि आन्दोलनको तयारी गर्नुभएको थियो। सम्भवतः गत बुधबार चाहिँ प्रधानमन्त्रीसँग भेटवार्ता नभएको भए आज चाहिँ माइती घरमा प्रहरीसँग धकेला धकेलको स्थितिमा हुनुहुन्थ्यो होला सायद। यो एकाएक आन्दोलन फिर्ता लिनुपर्ने अवस्था चाहिँ कसरी बन्यो?
नेपाल निर्माण व्यवसायी महासङ्घ 24,000 निर्माण व्यवसायी सङ्घको छाता सङ्गठन हो। यस छाता सङ्गठनले व्यवसायीको हक हितको लागि सदैव लडिरहेकै छ।
हजुर
यस अन्तर्गत हाम्रो राष्ट्रिय भेला जुन पुसको 27 गते भयो, यसको म्यान्डेट के हो भन्दाखेरि सरकारसँग वार्ता गर्ने, संवाद गर्ने।
हजुर
हामीले त्यो हुँदाहुँदै तपाईँको के भन्दा सरकारले हामीले 15 दिनको हामीले अल्टिमेटम दिएर हामीले सम्पूर्ण विज्ञप्तिहरू पनि हामी जारी गऱ्यौँ, पत्रकार सम्मेलन पनि गऱ्यौँ, तर सरकारले त्यति दिनसम्म सुन्दै सुनेन। हामीले सम्पूर्ण माध्यमबाट चाहिँ तपाईँको हामीले गरेका थियौँ। तर यति हुँदाहुँदै पनि फेरि के भयो भन्दाखेरि हाम्रो 18 गतेदेखि हाम्रो सडक आन्दोलन, आजदेखि हाम्रो सडक आन्दोलन थियो। अस्ति 16 गते सम्माननीय प्रधानमन्त्रीज्यूबाट हामीलाई बोलाउनु भयो। अस्ति साँझ बोलाएर नेपाल निर्माण व्यवसायी महासङ्घका व्यवसायीका समस्याहरूको बारेमा घनीभूत त्यहाँ छलफल पनि भयो। धेरै लामो विषयमा चाहिँ छलफल भयो।
हजुर।
उहाँले पनि तपाईँको यो हाम्रो देश विकास हुन नसकेको कारण चाहिँ सार्वजनिक खरिद ऐन नै हो भन्ने कुराहरूले जुन चुरो कुरोहरू पनि चाहिँ उहाँले भन्नुभयो। र यति कुराहरू चाहिँ छलफल हुँदाहुँदै तपाईँको भएका भुक्तानीका समस्याहरूको बारेमा, अहिले सिमेन्टका कार्टेलिङका विषयका हाम्रो यी सम्पूर्ण 14 बुँदे जुन माग थियो त्यो विषयहरूमा हामी छलफल भएपछि अब सम्माननीय प्रधानमन्त्रीज्यूले अब यसलाई अगाडि आन्दोलन तपाईँले गर्नु भएन, हाम्रो अहिलेको चाहिँ यो भनेको बहुमतको सरकार छ, अहिलेको सरकारले गरेन भने कहिले गर्छ त? हामी गर्छौँ, हामी किनभने हामी पनि पूर्वाधार विकास गर्नुपर्छ। हाम्रो प्रधानमन्त्रीज्यूको समृद्ध नेपाल सुखी नेपाली उहाँको नारा होला, उहाँलाई त्यो पुरा गर्नलाई पनि नेपालको निर्माण व्यवसायीले पूर्वाधार विकास गरेनन् भने गर्न सक्दैनन् भन्ने कुरा उहाँलाई पक्का पनि जानकारी छ। त्यो कारणले गर्दाखेरि उहाँले हामीलाई आश्वस्त पार्नुभयो र हामी त्यसमा अहिलेलाई हाललाई आन्दोलन स्थगित गरेका छौँ। हेर्दै जाउँ।
यो आन्दोलन स्थगित हुँदै गर्दाखेरि प्रधानमन्त्रीले जुन खालको आश्वासन दिनुभएको थियो त्यसमा चाहिँ तपाईँहरूले प्रधानमन्त्रीको भनाइलाई आधार मानेर आन्दोलन फिर्ता लिनुभएको छ होइन? विगतमा पनि नेपाल निर्माण व्यवसाय महासङ्घ र सरकारबीच सम्झौता भएको थियो। अघिल्लो पटकको तपाईँहरूको जुन आन्दोलन भएको थियो त्यो कार्यान्वयन भएको छैन। फेरि सरकारको आश्वासनमा चाहिँ तपाईँहरू मक्ख परेर अहिले फेरि आन्दोलन फिर्ता लिनुभयो।
मैले अहिले भनिसकेँ, आन्दोलन चाहिँ हाम्रो रहर होइन, हाम्रो बाध्यता नै हो। हामी अरू जस्तो निर्माण क्षेत्र भनेको चाहिँ हामी निर्माण बनाउने हो, निर्माण भत्काउने चाहिँ हाम्रो विषय होइन।
हो
हामी चाहिँ आन्दोलनबाट चाहिँ हामी हाम्रो समस्या समाधान हुन्छ भन्ने कुरा चाहिँ हामी विश्वास गर्दैनौँ। यो हाम्रो अन्तिम विकल्प मात्रै हो। हामी वार्ताबाट नै हाम्रो समस्या समाधान गर्न चाहन्छौँ। सरकार पनि हामीले गरेको जुन सम्झौता छ 2080 साल भदौको 15 गते सम्झौता नेपाल सरकारसँग 9 बुँदे सम्झौता पनि भएको थियो। त्यो सम्झौता पनि तपाईँको चाहिँ अक्षरशः लागू गर भनेर चाहिँ हामीले भनिरहेका छौँ। अब सरकार अहिले भुक्तानी दिन सक्ने अवस्थामा छैन, होइन। यो 6.5 खर्बका आयोजनाहरूलाई चाहिँ तपाईँ कसरी व्यवस्थापन गर्ने, कसरी भुक्तानी गर्ने, त्यो विषयमा पनि हाम्रो चाहिँ प्रधानमन्त्रीसँग छलफल भयो। किनभने उहाँले पनि तपाईँको भन्नुभयो कि भुक्तानी हामीले निर्माण व्यवसायले भुक्तानी दिनु पर बाँकी नै छ। भुक्तानी निर्माण व्यवसायले नदिएको हुँदाखेरि हार्डवेयर व्यवसाय लगायत अरू निर्माणसँग सम्बन्धित व्यवसायीहरूले भुक्तानी पाएनन्, अर्थतन्त्र चलायमान भएन। उहाँको बुझाइ पनि हामीसँग चाहिँ सबै मिल्यो नै।
अहिले अर्थतन्त्रमा देखिएको समस्या चाहिँ निर्माण क्षेत्र जुन खालको चलायमान हुनुपर्थ्यो चलायमान नभएका कारणले गर्दा अर्थतन्त्रमा समस्या देखियो भनिराखेको छ। विज्ञहरूले पनि त्यही भनिराख्नु भएको छ होइन? तर एकाएक यो निर्माणको मुख्य सिजनमा सिमेन्ट उद्योगीले मूल्य बढाए, तपाईँहरूले चाहिँ 2-3 पटक पत्रकार सम्मेलन गर्नुभयो, सिमेन्ट उद्योगीहरूले चाहिँ कार्टेलिङ गरे भनेर भन्नुभयो। तर महासङ्घका प्रतिनिधि अनि नेपाल सरकारको रोबरमा चाहिँ सिमेन्ट उत्पादक सङ्घसँग सहमति भएको थियो।
त्यो सहमति अनुसार सिमेन्टको मूल्य समायोजन गरिएको थियो, त्यो चाहिँ किन कार्यान्वयनमा आउन सकेन?
हामीले यो मङ्सिरको 18 गते हाम्रो अध्यक्षज्यू लगायत सिमेन्ट सङ्घका अध्यक्षज्यू, उद्योग वाणिज्य मन्त्रीज्यूको रोहबरमा बैठक बसेर सिमेन्टको मूल्य घटाएर काठमाडौँमा चाहिँ तपाईँको जुन पुरानो मूल्य छ लगभग लगभग 100 रुपियाँको हाराहारीमा, 80 रुपियाँदेखि 100 रुपियाँको हाराहारीमा तपाईँको पाउने भनेर चाहिँ तपाईँको 150 भन्ने कुरा थिएन, त्योभन्दा तलै थियो तपाईँको, त्योभन्दा तल नै हो पहिलाको कुरा चाहिँ।
अधिकतम 115 रुपियाँसम्म बढाउने भने 115।
उहाँले 88 रुपियाँमा प्लस गरेपछि हाम्रो काठमाडौँमा चाहिँ उहाँले 88 रुपियाँ जस्तो लगभग लगभग बढ्ने कुरा हुन्थ्यो, काठमाडौँमा चाहिँ डेलिभरी हुने भन्ने कुरा थियो।
हजुर,
त्यो कुराहरू उहाँहरूले ल हामी हुन्छ भनेर भन्नुभयो, तर कार्यान्वयन गर्नु भएन। त्यसपछि लगातार अहिले 2.5 महिना भइसक्यो, उहाँहरूले अरबौँ पैसा कमाइसक्नुभयो। यो त कार्टेलिङ गरेको हो नेपाल निर्माण व्यवसाय महासङ्घले। जुनदेखि सिमेन्टको मूल्य बढायो, हामीले स्पष्टसँग भन्यो कि सिमेन्ट उद्योगले कार्टेलिङ गर्यो, न डिजेलको मूल्य बढेको छ, न लेबरहरूको मूल्य बढेको छ, न निर्माण कुनै कच्चा पदार्थको सामग्री बढेको छ भने यस्तो बेलामा चाहिँ निर्माण सामग्री यो चाहिँ तपाईँको सिमेन्टको मूल्य बढ्नु भनेको चाहिँ तपाईँको कार्टेलिङ गर्नु हो। यो चाहिँ तपाईँको स्पष्ट देखिएको छ नि त यो कुरा।
दैनिक कति हुन्छ नेपालका निर्माण व्यवसायले
अनि हामीले यो गर्दा गर्दा हामीले नटेरेपछि हामीले लेखा समितिमा पनि हामीले यसको उजुरी गरेपछि लेखा समितिले चाहिँ मा बसेर लेखा समितिका सम्पूर्ण माननीयज्यूहरूले पनि यो कार्टेलिङ भएको कुराहरूले चाहिँ उहाँहरूको अगाडि पनि क्लियरै भयो। उहाँहरूले भन्नुभयो कि लोड सेडिङ कारणले तपाईँको चाहिँ हाम्रो चाहिँ गर्नुभयो यो चाहिँ तपाईँको चाहिँ सिमेन्टको मूल्य लागत बढ्यो भन्नुभयो।
लागत बढ्यो?
त्यतिखेर लोड सेडिङ पनि तपाईँको जम्मा 5-6 घन्टा मात्रै रहेछ, उहाँहरू 30% चलाइराख्नु भएको छ, लोड सेडिङको कुनै पनि असर छैन होला। 1% 2% 5% भनेको चाहिँ तपाईँको सिमेन्ट उद्योगमा त्यसमा हुन्छ। अहिले सिमेन्ट उद्योगहरू धेरै नै तल गएर चाहिँ लागु गरे, त्यो ठिकै हो, त्यसलाई एउटा हुन्छ लिमिट हुन्छ, त्यो लिमिटभन्दा पनि माथि गइसकेपछि त्यो कुनै पनि कुराहरू चाहिँ तितो हुन्छ क्या।
हो
त्यो कारणले गर्दाखेरि यो कुरा चाहिँ सिमेन्ट उद्योगीहरूले बुझेर हामीसँग यसभन्दा लगभग लगभग 15 दिन पनि भइसक्यो अझै होला, ल हामी घटाउँछौँ 100, उहाँहरूले पत्रकार सम्मेलन पनि गर्नुभयो र सिमेन्टको मूल्यमा 115 रुपियाँ नबढ्ने गरेर बेस रेट भनेको साउनको मूल्यमा 115 रुपियाँ नबढ्ने गरेर उहाँहरूले पत्रकार सम्मेलन गरेर भन्नुभयो।
हो हो हो,
हामीले यसको कति कार्यान्वयन गर्छन् भनेर हामी नेपाल निर्माण व्यवसाय महासङ्घ हामी हेरिरहेका छौँ। तर आजको मितिसम्म गर्दाखेरि पनि कुनै कुनै सिमेन्टवालाले 20 रुपियाँ 25 रुपियाँ चाहिँ घटाउनु भएको छ। उहाँहरूले तपाईँको त्यो आफ्नो अहिलेसम्म पनि त्यो लिने चाहिँ छोड्नु भएको छैन, यो अलिकति दादागिरीको हिसाबमा गइरहेको छ।
यो
यसलाई फेरि पटक पटक यो जनता नै उठ्नु पर्ने हो कि जस्तो मैले चाहिँ महसुस गरिरहेको छु।
सिमेन्ट उद्योगीले जसरी मूल्य बढाएका छन्, निर्माण व्यवसाय महासङ्घले आवाज उठायो। तपाईँहरूको चाहिँ भातृ सङ्गठन छ नि, नेतृत्वदायी नेपाल उद्योग वाणिज्य महासङ्घले जुन खालको अभिभावकीय भूमिका निर्वाह गर्नुपर्ने थियो त्यो खालको भूमिका देखिएन, किन?
होइन, हामीले त निर्माण व्यवसाय महासङ्घले जुन उ गरेको छ हामीले स्ट्यान्ड छोडेको छैनौँ। हामी लगातार वार्तामा पनि छौँ, संवादमा पनि छौँ। तर के हो भन्दाखेरि अब बिचमा कुनै कुनै राजनीतिक दलहरू अहिले जुन सरकारमा भएका राजनीतिक दलहरूका पार्टीका भातृ सङ्गठनहरूले अगाडि गएर आफ्नो ल कसरी हुन्छ घटाउन सकिन्छ भनेर उहाँहरूले लाग्नु भएकोलाई हामीले नेगेटिभली भन्नु भएन, उहाँले घटाउनु पर्छ भनेर भन्नुभएको कुराहरू हो, त्यसलाई हामीले नेगेटिभ भन्ने कुरा भएन।
हो
हाम्रो आधिकारिक कुरा के हो भन्दा सिमेन्टको मूल्य उहाँहरूले ल भनेको कुरा हामीले त्यति त मानेको थिएनौँ, त्यो त मिनिमम त आउनु पऱ्यो नि, त्योभन्दा तल 115 भन्दा तल 80 पनि हुनसक्छ, 60 पनि हुनसक्छ, तर त्यो अहिलेसम्म पनि आजको मितिसम्म 15 दिन हुँदा पनि नआउने, लुटेको लुटै गर्ने, लुट्न पाइन्छ जति गर्ने जसरी लुट्न पाइन्छ, यो त अत्याचारै भयो।
हो, भने दैनिक
एउटा घर बनाउँदाखेरि तपाईँको एउटा सर्वसाधारणले तपाईँको 10 लाख 15 लाख रुपियाँ उसलाई सिमेन्टको मूल्यले गर्दाखेरि बढी उसको लागत कस्ट परेको छ भने यो त कष्ट सबलाई परेको छ नि। निर्माण उद्योगीहरूलाई त करोडौँको तपाईँको चाहिँ अरबौँको तपाईँको जस्तै अहिले लुटिसक्यो भने साथीहरू, यो मैले चाहिँ तपाईँको एउटा बहाना, तपाईँको कुनै पनि बहाना छैन, तर पनि त्यत्तिकै तपाईँको त्यो सिमेन्ट उद्योग गर्नु भनेको यो कार्टेलिङ हो, यसलाई सरकारले चाहिँ पनि संरक्षण गरेको देखिरहेको छ।
सरकारले संरक्षण गरेको भनेर यहाँहरूले भन्दै हुनुहुन्छ होइन? उद्योगीले चाहिँ जसरी आम रूपमा उपभोक्तालाई लुटिराखेका छन्, निर्माण व्यवसाय लुटिराखेका छन्, सरकारको नै निर्माण आयोजनाको लागत बढिराखेका छ, किन यो सरकारले चाहिँ किन सुनिराखेका छैन?
मन त्यही अचम्म लाग्छ त। हामीले त भन्यौँ नि लेखा समितिमा बस्यौँ हामी, उद्योग वाणिज्य मन्त्रीज्यूसँगै बसेर भनेपछि उहाँले एकदम ठाडो निर्देशन दिनुपर्ने ठाउँमा उहाँ पनि अलिकति चुकिराख्नु भएको छ।
उद्योगमा
के कारणले चुकिराख्नु भएको छ हामीलाई थाहा छैन, किनभने यो विषय त गम्भीर विषय हो नि।
हो
यस्तो कार्टेलिङ भइरहेछ भनेर अर्काले सरकारले हेर्नुपर्ने ठाउँमा नेपाल निर्माण व्यवसाय महासङ्घले त्यसको अगुवाई गरेर तपाईँको भनेको भनेको छ, ल गर्नुहोस् भनेर उपभोक्ता मञ्चलाई पनि भनिसकेको छ, सबैलाई भनिसकेको छ, तर पनि यसले तपाईँको चाहिँ घटाउन चाहिरहेका छन्। किनभने उनीहरूले पनि यो जति पहिला यसभन्दा अगाडि घाटा परेका थिए, पहिला पहिला थियो होला घाटा तपाईँको कोभिडको बेलादेखि लिएर अहिले हेर्दाखेरि पनि तपाईँको सिमेन्ट उद्योगहरू फुल फेजमा गर्न सकेको छैन।
चल्न सकेका छैन।
तर त्यो घाटा पूर्ति अहिले गर्नलाई तपाईँको एकैचोटि तपाईँको सिमेन्ट मूल्य यस्तो तपाईँको चाहिँ राक्षसी तरिकाले बढाएर त हुँदैन नि। यो इन्डियामा चाहिँ तपाईँको चाहिँ सप्लाई, इन्डियामा चाहिँ उहाँहरूले इन्डियामा सप्लाई गर्ने 500 रुपियाँमा सप्लाई गर्ने, नेपालीलाई 800 रुपियाँ लिँदाखेरि नेपाल सरकार हेरेर बस्ने भनेपछि कतिसम्मको चाहिँ तपाईँको चाहिँ सरकारको के हो यो चाहिँ? ल आफै तपाईँको यो जनताले नै तपाईँको चाहिँ यो जनतालाई छोडिदिउँ यसको विषय
आम रूपमा व्यवसाय मात्र होइन, उपभोक्ता ठगिराख्नु भएको छ होइन।
ठगिराखेको छ।
निर्माणको मुख्य सिजनमा यसरी सिमेन्टको मूल्य बढिराखेको छ, डन्डीको मूल्य बढिराखेको छ, एकातिर निर्माण व्यवसायीहरू भुक्तानी नपाएर आर्थिक रूपमा धराशायी हुँदै गइराख्नु भएको छ। यो तालमेल चाहिँ किन मिलाउन सकिरहेको छैन?
होइन, अब यो अलिकति तालमेल चाहिँ मिलेकै नमिलेकै हो, यसलाई मैले मान्छु नै, किनभने यो हामी विश्वासको सङ्कट पऱ्यो क्या।
किन
एउटा कुरामा हामीले ल यसो गरेर बढ्छौँ भनेर उहाँहरूले नै आफैले हामी यो गर्छौँ, हामीले अब 12 गतेदेखि उहाँहरूले घोषणा गर्नुभएको 11 गते हो, 12 गतेदेखि हामी माघको 12 गतेदेखि हामी सम्पूर्ण फ्याक्ट्रीहरूलाई हामी यसलाई पत्राचार गरेर, पत्राचार गरिसक्नु भएको थियो पहिले गरिसकेर, त्यो दिनदेखि घटाउने भनेर उहाँहरूले पत्राचार पनि गर्नुभयो।
पत्राचार गर्छौँ? हो हो।
12 गते घटै घटेन भनेर मैले 12 गते पनि सिमेन्ट किनेँ, 1 रुपियाँ पनि पैसा घटेको छैन। 14 गते पनि किनेँ, 1 रुपियाँ पनि घटेको छैन। अहिले 16 गते किन्दाखेरि 10 रुपियाँ घटेको छ, 17 गते किन्दाखेरि तपाईँको 20 रुपियाँ घटेको छ। आज 18 गते चाहिँ फेरि त्यही 20 रुपियाँमै छ। आज पनि मैले लोड गरेको छु, त्यहाँभन्दा बढी घटेको छैन, अहिलेसम्म सिमेन्टको मूल्यहरू घटेको छैन। हामीलाई के भन्छन् भने उनीहरू फलानु फ्याक्ट्रीले त घटाएन, हामी किन घटाउनु त, अर्को फ्याक्ट्रीले घटाएन के घटाउनु त भनेर अहिले लुटतन्त्र चाहिँ मचाइरहनु भएको छ।
यसरी तपाईँले एउटा आयोजनाका लागि जुन खालको बजेट तय गर्नुभएको छ नि, सिमेन्टको मूल्य बढ्दाखेरि, अस्वाभाविक बढ्दाखेरि कति हानि हुन्छ? एउटा सामान्य आयोजनाहरूको चाहिँ विकास निर्माणको काम गर्दा कति घाटा बेहोर्नु पर्छ
हामी सिधा हिसाबमा भन्दाखेरि 1 घनमिटर भन्छौँ, घनमिटरमा गर्दाखेरि सिमेन्टको घनमिटर M20को घनमिटर चाहिँ गर्दाखेरि 1 घनमिटर गर्दाखेरि लगभग लगभग 2200-2300 रुपियाँ बढी पैसा पर्छ 1 घनमिटर गर्दाखेरि, सिमेन्टको मूल्य बढेको कारणले गर्दाखेरि।
सिमेन्टको मूल्य बढेका कारण?
हेर्नुहोस् भने यस्तो तपाईँको चाहिँ बढेको छ कि यो निर्माण क्षेत्रमा त धेरै नै तपाईँको अचाकले नै गरेको छ, तर हाइड्रो पावरमा पनि त्यत्तिकै असर छ। यो पूर्वाधार क्षेत्रमा तपाईँको चाहिँ तहस नहस छन्, त्यो सँगसँगै तपाईँको भन्दा लगभग लगभग 35-40% जति चाहिँ उपयोग गर्ने सर्वसाधारण उपभोक्ताहरूलाई त्यसको मार त्यत्तिकै छ।
उपभोक्ताले एउटा घर बनाउँदाखेरि कति लागत बढी तिर्नु परिराखेको छ
मैले अहिले भने 10 देखि 15 लाख रुपियाँ चाहिँ तपाईँको सिमेन्टको मूल्य बढेको कारणले नै उहाँहरूलाई बढी पैसा परिसक्यो, बढिसक्यो, लागत बढिसक्यो उहाँहरूलाई नै।
भनेको त्यो लागत बढिराखेको छ। अहिले अब निर्माण क्षेत्र सङ्कट उन्मुख छ होइन, निर्माण क्षेत्रमा चाहिँ सङ्कटकाल लागेको छ भनेर तपाईँहरूको अब अध्यक्षले नै भन्दै हिँड्नु भएको थियो होइन, भनिराख्नु भएको छ। निर्माण क्षेत्र जुन खालको विकास हुनुपर्थ्यो विकास हुन सकिराखेका छैन। नेपालमा विदेशका प्रतिष्ठित कम्पनीहरूले पनि काम गर्न सकिराखेका छैनन्। एकाध नेपाली निर्माण कम्पनीहरू बाहेक धेरैले चाहिँ समयमा काम सम्पन्न गर्न सकिराख्नु भएको छैन। किन यस्तो भइराखेको छ? नेपालको निर्माण क्षेत्र सबै पूर्वाधार निर्माणाधीन अवस्थामा छन्, फास्ट्यागदेखि लिएर राष्ट्रिय राजमार्गहरू निर्माणाधीन अवस्थामा छन्, तर आम रूपमा जनताले समयमा त्यो निर्माण आयोजनाको डेलिभरी चाहिँ किन पाइराखेका छैन?
एकदम यो अहिलेको यो अवस्था सङ्कटकाल हो। सङ्कटकाल भएकै कारणले गर्दाखेरि नै हामीले यो राष्ट्रिय भेला गरेर 14 बुँदे मागहरू हामीले सरकारसँग राख्यौँ, जसमा महत्त्वपूर्ण विषय एउटा सिमेन्ट उद्योगीहरूले बढाएको चाहिँ कार्टलिङ गरेको विषय पनि थियो भने अर्को कुरा के थियो भन्दा 13औं संशोधनबाट, सार्वजनिक खरिद नियमावलीको 13औं संशोधनबाट अब यसपछि फेरि थप गर्न पाउँदैन, ठेक्का अन्त्य हुन्छ भन्ने एउटा चाहिँ त्यसको 5 नम्बर बुँदामा त्यो लेखिएको थियो। त्यसले गर्दाखेरि अब बाढी पहिरो आयो, काम भएन, सिमेन्टको मूल्य बढ्यो, काम भएन, विभिन्न कारणले गर्दाखेरि उहाँहरूले भुक्तानी दिनु भएन, काम भएन, भुक्तानी दिनु सक्नु भएन, काम भएको छैन भने मूल्य अब हामी म्याथ थप गर्दैनौँ भनेर भन्नुभयो भने म्याथ थप अब त्यसो टाइम सिद्धियो। त्यो एउटा समस्या खुलाउनु पर्ने छ। त्यसलाई दीर्घकालीन खुलाउनको लागि आयोजना प्रमुखलाई नै कम्पेन्सेसन इभेन्टको आधारमा त्यो हाम्रो यो म्याथ थपको चाहिँ 120 क भन्ने हुन्छ, त्यो 120 कलाई खारेज गरेर, यो दफा 120 कलाई खारेज गरेर अब कहिले पनि म्याथ थप नगर्ने गरेर चाहिँ त्यो चाहिँ यदि निर्माण व्यवसायको कारणले गर्यो भने एलडी लगाउने, होइन भने आयोजना प्रमुखकोलाई जिम्मा दिएपछि उसले के भन्छ आफूले चाहिँ वन जङ्गल गर्न नसकेको जग्गाको विषयहरू, अरू विभिन्न भुक्तानीको विषयहरू त्यो कम्पेन्सेसन आयोजना प्रमुखले नै म्याथ थप गर्ने गरेपछि त्यो भएपछि त्यसको समस्या समाधान हुन्छ।
दफा
अर्को कुरा रुग्ण आयोजना, वर्षौँदेखि रुग्ण आयोजना जुन रहेछन् त्यो रुग्ण आयोजनाहरू चाहिँ हामीले काम गर्छु भने काम हुँदैन, किनभने न त तपाईँ त्यसमा बजेट छ, न त्यसमा जग्गा प्राप्ति नै छ।
किन काम
त्यो जग्गा प्राप्ति नभएको कारण विभिन्न कारणले हो नि त। रुख अहिले पनि जङ्गलको एउटा तपाईँको हाम्रो आर्मीले तपाईँको एउटा रुख काट्नलाई तपाईँको 9 महिना लगाइदियो भने अस्ति पनि हाम्रो सम्माननीय प्रधानमन्त्रीज्यूले के भन्नुभयो भने एउटा पुरानो घरलाई चाहिँ त्यसलाई भत्काएर नयाँ घर बनाउनलाई आइ गर्नलाई मात्रै 1 वर्ष लाग्छ, यस्तो नियम चाहिँ, यस्तो नीति नियम छ भनेपछि त्यसबाट सार्वजनिक खरिद ऐनमै तपाईँको परिवर्तन गरेर यसलाई फास्ट ट्र्याकमा कसरी अगाडि बढाउन सकिन्छ भन्ने कुराहरूलाई चाहिँ हामीले ध्यान दिनुपर्ने हुन्छ।
हो? कति छन् अहिले रुग्ण आयोजनाहरू? तपाईँले विगतदेखि नै रुग्ण आयोजनाको चाहिँ समायोजन गर्नुपर्ने भनेर भनिराख्नु भएको छ, कति छ?
लगभग तपाईँको 1200 आयोजना चाहिँ रुग्ण आयोजना हुन्। त्यसमध्येमा 1200 आयोजना मध्येमा त्यसमा तपाईँको नेपाल सरकारको कारणले गर्दाखेरि चाहिँ लगभग 1000 चाहिँ आयोजना चाहिँ रुग्ण भइरहेका छन् भने 200 जति आयोजना चाहिँ व्यवसायको हिसाबमा पनि छन्, नभएको नि होइन, व्यवसायको कारणले पनि छन्।
200 आयोजना व्यवसायका कारण
किनभने व्यवसायले पनि हामी ओभरलोडेड भयौँ त्यतिखेर भन्यौँ, हामीले एउटै कन्ट्र्याक्टले तपाईँको चाहिँ विभिन्न तपाईँको 100वटा ठेक्का लिने, यो हाम्रो ओभरलोडेड भयो, त्यो कारणले गर्दाखेरि हामीलाई यो हुँदैन भनेर हामीले 5वटा निर्माण कार्य हुनुपर्छ भनेर भन्यौँ। त्यो एउटा कुरा 5 प्याकेजको एउटा अवधारणा आयो।
5 प्याकेजको
अर्को कुरा रुग्ण आयोजना भउना कारण के भन्दाखेरि त्यसमा तपाईँको चाहिँ बजेट राखे पनि हाम्रो कोही साथीहरूले काम गरिदिनु भएन, त्यो पनि छ नि, नभएको होइन। हामी दुधमाथिको चाहिँ उभानु होइन, हामी चाहिँ यसमा दुवैतर्फको चाहिँ समस्या छ, त्यसलाई एकपटक छन्
भनेको एकाध व्यवसायले गरेको गल्तीका कारणले गर्दा ओभरअल 24,000 व्यवसायी चाहिँ त्यसको भार बोकिराख्नु भएको छ।
हामीले त्यसो भएर लगभग लगभग त्यो 1000 आयोजनाहरूलाई चाहिँ तपाईँको रुग्ण आयोजनाहरूलाई चाहिँ तपाईँको सुविस्ताको आधारमा ठेक्का एकपल्ट अन्त गर्ने, किनभने त्यो भएपछि नेपाल सरकारलाई बजेटको पनि अहिले व्यवस्थापन गरेर एकदम चुनौती छ। 7,07,000 आयोजना जम्मा हुनुपर्ने ठाउँमा थप 11 लाख आयोजना थपेर 11,000 थपेर आयोजना थपेर तपाईँको चाहिँ अहिले चाहिँ तपाईँको चाहिँ अर्को सरकारहरूले चाहिँ आफ्नो तपाईँको चाहिँ पहुँचको आधारमा तपाईँको चाहिँ ठेक्का चाहिँ थप्दै गयो भनेर सम्माननीय प्रधानमन्त्रीज्यूले भन्नुभयो।
11,000 हजुर 18 सार्वजनिक मञ्चमा भन्नुभएको थियो होइन।
तपाईँको
त्यसरी थपेका आयोजनाहरू जुन अघिल्लो पटक प्रधानमन्त्री हुँदाखेरि चाहिँ यो देशैभर अस्पतालहरू बनाउने पालिका स्तरको चाहिँ 15 सयको
न त्यसमा तपाईँको होइन, यस्तो छ, राजनीति गर्ने मान्छेले अब त्यो दुईतिर एकजना प्रधानमन्त्रीज्यूको नि होइन, उहाँको पनि छ, किनभने उहाँले पनि तपाईँको चाहिँ हस्पिटलहरू त्यत्तिकै तपाईँको चाहिँ 5, 10, 15 बेडका हस्पिटलहरू चाहिँ त्यत्तिकै एउटा स्विच भरमा चाहिँ गरिदिनु भयो, त्यही सिक्यो, अर्को पार्टीले सिक्यो।
हो।
त्यसो भएर यो कुराहरू कसरी आउनुपर्छ भन्दा कुनै पनि कामहरू गर्नु छ भने प्लानिङ गर्नु पऱ्यो, त्यसको चाहिँ बल्ल गएर चाहिँ ठेक्का निस्किनुपर्छ नि त, छ नि त हाम्रा उहरू। त्यो नगरिकन तपाईँको राजनीति पहुँचको आधारमा तपाईँको गरेपछि अनि यस्तै अस्तव्यस्त हुने नै हो।
अहिले अब व्यवसायीहरूले भुक्तानी लिन चाहिँ कति बाँकी छ?
हाम्रो भाषाभन्दा पनि अर्थमन्त्रीज्यूकै भाषामा गर्दाखेरि अहिलेसम्म 23 अर्ब रुपियाँ उहाँले भुक्तानी गरिसक्नु, पुरानो आर्थिक वर्षको जुन गत आर्थिक वर्षको 2081 असार महिनासम्मको चाहिँ 23 अर्ब रकम चाहिँ उहाँले चाहिँ भुक्तानी गरिसक्नुभयो।
गत आर्थिक वर्षको बाँकी बक्यौता
अब बाँकी 7 अर्ब मात्रै छ भनेर उहाँले भन्नुभयो, जुन चाहिँ भुक्तानी योग्य छ।
हो
हामीले भुक्तानी योग्य नभएका भुक्तानी, जुन हामीलाई बिल नबनाइएका भुक्तानी, जुन 13औं संशोधनले पनि म्याद थप नगरेका कारणले गर्दाखेरि, म्याद थप भयो बजेट नभएको कारणले गर्दाखेरि ती भुक्तानी गर्दाखेरि र अहिले निर्माण कार्य गरिसकेका कारणले गर्दाखेरि लगभग 35 देखि 40 अर्ब अझै बाँकी हाम्रो भुक्तानी लिन बाँकी छ।
40 अर्ब भुक्तानी नपाएर चाहिँ 1-1.5 वर्षदेखि व्यवसायीहरू पिल्सिराख्नु भएको छ। यसलाई सरकारले किन फास्ट्यागबाट सम्बोधन गर्न सक्दैन?
यो त चेन हो नि त तपाईँको। उहाँले तपाईँको चाहिँ 23 अर्ब दिनुभयो, त्यो हाम्रो अझै काम गरेको त फेरि भुक्तानी त दायित्व त रहँदै गयो, रहँदै गयो नि।
हो,
त्यसो भएर मैले यो यसको चाहिँ समस्याको समाधान पनि के हो भन्दाखेरि हामी पनि अलिकति सिस्टममा बस्नको लागि मन्थली भुक्तानी हुनुपर्छ, मन्थली पेमेन्ट हुनुपर्छ। निर्माण व्यवसायको मन्थली पेमेन्ट भयो भने तपाईँको यति समयसम्म काम गर्ने, यतिसम्म बिल बनाउनै पर्छ, त्यो असार मसानसम्म एक महिना हरेक महिनाको मसानसम्म बिल बनाउनु पर्छ, त्यसको चाहिँ तपाईँको अर्को महिनासम्म तपाईँको भुक्तानी गर्नुपर्छ, 15 दिनभित्र भुक्तानी गर्नुपर्छ। यदि भुक्तानी गरेन भने त्यसको इन्ट्रेस्ट 10% दिनुपर्छ, सिद्धियो। त्यसपछि गएर व्यवसायीले पनि काम पैसा पाएन भने उसले ब्याज पाउँछ, ब्याज दिन्छ, काम गर्दै गर्छ। कहाँ लगानी गर्ने, लगानी गर्नेले गर्छ, नभए गर्दैन, अगाडि बढ्छ।
यो सुविस्ताका आधारमा ठेक्का तोडिनु पर्ने, रुग्ण आयोजनाहरूलाई चाहिँ एकमुष्टमा चाहिँ समायोजन गर्नुपर्ने, समाधान गर्नुपर्ने भनेर माग राख्दै आउनु भएको छ।
त्यो त
लामो समयदेखि 12-15 वर्षदेखि पुल बनेन भनेर समाचारहरू पनि आइराखेका हुन्छन् होइन।
हो
यसलाई चाहिँ सरकारका कारणले, व्यवसायका कारणले जुन आयोजनाहरू रुग्ण भएका छन् तिनीहरूको यकिन तथ्याङ्क नेपाल निर्माण व्यवसायी महासङ्घले निकालेको छ?
एकदम निकालेको छ त्यो। हामीसँग डाटाहरू छ, हामीसँग लगभग लगभग 600-700 डाटा चाहिँ हामीसँग आयो।
हजुर,
कुनै साथीहरूले चाहिँ त्यो डाटा दिनु जानु भएन र हाम्रो व्यवसायी साथीहरू पनि ए यो महासङ्घबाट डाटा दिएपछि त्यो त के होला र भन्ने उहाँले पनि सोच्नु होला, के गर्नु होला।
किन
तर पछि उहाँले रियलाइज गर्नुभयो, ओहो यो त हामीले पनि गल्ती गरिरहेको छ भने पछि तपाईँ फेरि आउने क्रम पनि अहिले जारी नै छ। तर के हो भन्दा रुग्ण आयोजनाहरू फरफारक हुन नसकेको कारण के हो भन्दाखेरि सार्वजनिक खरिद ऐनको 59 दफाको 8मा चाहिँ जति तपाईँको चाहिँ जुन फरफारक गरेको हुन्छ त्यसपछि गएर निर्माण व्यवसायको ब्याङ्क ग्यारेन्टी तान्ने र अब यो काम सम्पन्न गर्नलाई जति पैसा लाग्छ त्यो पैसा सम्पूर्ण चाहिँ तपाईँको चाहिँ व्यवसायीबाट चाहिँ असुली तपाईँको चाहिँ गर्ने त्यो जुन एउटा ऐन छ प्रावधानले गर्दाखेरि एउटा ऊ चाहिँ गर्न सकेको छैन।
व्यवसायबाट असुलेर हो प्रावधान छ?
सिम्पल तरिकाले एउटा चाहिँ ब्याङ्क ग्यारेन्टी चाहिँ पिबी व्यवसायिक कार्यालय हो भने एउटा पिबी चाहिँ ग्यारेन्टी तानिदिने, उहाँहरूलाई तपाईँको चाहिँ गरिदिए भइहाल्यो। विदेशमा पनि सबैको विदेशी कम्पनी त्यही छ, नेपालमा चाहिँ अनावश्यक चाहिँ तपाईँको लगाइदिने।
यो होइन, तपाईँहरूका कारणले गर्दाखेरि जसो जसो निर्माण व्यवसाय उसो उसो चाहिँ सार्वजनिक खरिद ऐन नियमावली संशोधन हुन्छ भनेर विभिन्न खालका टीका टिप्पणी हुन्छ, तर तपाईँहरूले चाहिँ व्यवसायको हित अनुकूल खालका
हेर्नुहोस्, हामीलाई चाहिँ त्यस्तो लाग्छ, हामीले हेर्दाखेरि बाहिर हेर्दाखेरि पब्लिकले हेर्दाखेरि त्यस्तो लाग्छ, तर के भने वास्तवमा भन्दाखेरि यो सार्वजनिक खरिद ऐन नियमावली जुन बनाएको छ नि हामीलाई नदेखाइकन हामीलाई एउटा देखाइन्छ एउटा बनाइन्छ, तर देखाउँदाखेरि बनाउँदाखेरि अर्कै मान्छे गएर बनाउँछ। त्यो विज्ञ नभएको, खरिद विज्ञ नभएको मान्छेले बनाएका यो जन कारणले गर्दाखेरि यो ऐन नियम कानुनहरू हामीले दुःख पाइरहेका छौँ। उहाँहरूलाई थाहा छैन यो ठेक्का तोड्दाखेरि के हुन्छ, के कारणले ठेक्का तोडिन्छ, किन ठेक्का तोड्नु पर्छ, किन कारणले रुक्नु हुन्छ भन्ने कुरा त थाहा पाउनु, मिनिमम कुराहरू थाहा पाउनु पऱ्यो नि। र यो काहीँ नभएको तपाईँको चाहिँ यो कुनै विश्वमै नभएको कुराहरू जुन यो ठेक्का तोडिएपछि असुल उपर गर्ने भन्ने कुराहरू छ, त्यो काहीँ पनि विश्वमा छैन। यो यसलाई तुरुन्त तुरुन्त
नेपालमा चाहिँ त्यो खालका नयाँ प्रावधानहरू
खारेज गरिनुपर्छ। अब सार्वजनिक खरिद ऐन नियमावली सम्माननीय प्रधानमन्त्रीज्यूले संशोधन गर्छु म, यसलाई पुनर्लेखन गर्छु भनेर भन्नुभएको आश्वासन दिनुभएको छ। यसमा चाहिँ त्यो कुरा पनि पक्का पनि आउँछ, किनभने सबै क्षेत्रले उहाँ बुझिसक्नुभयो यो त व्यवसायीलाई चाहिँ तपाईँको मार्ने कुरा रहेछ भनेर हाम्रो माननीय सांसदज्यूहरूले पनि बुझिसक्नुभयो भने, र कर्मचारी साथीहरूले पनि तपाईँको यो जुन यो हाई लेभलको साथीदेखि तपाईँको सम्पूर्ण साथीहरूले पनि कर्मचारी साथीहरूले पनि बुझिसक्नुभयो कि यो त तपाईँको व्यवसायीलाई मार्ने खालको चाहिँ हुँदैन यो त भनेर उहाँहरूले पनि बुझिसक्नुभयो। यो अब सायद उहाँहरूले यसलाई चाहिँ परिमार्जन गर्नुहुन्छ नै होला, हताउनुहुन्छ।
यो अन्तिम पटक म्याथ थप भनेर 13औं संशोधनमा आयो नि, त्यसका कारणले गर्दा व्यवसायीहरूलाई ठुलो क्षति भयो क्या। त्यति शब्द, त्यही दुईटा शब्दका कारणले गर्दा अहिले अरबौँ भुक्तानी चाहिँ त्यसकै कारणले रोकिएको छ। अब तपाईँहरूले 14औं संशोधन खोजिराख्नु भएको छ कि के हो त?
कुनै कुनै हामीलाई भन्दा नि यो सरकारलाई चाहिएको छ 14औं संशोधन, किनभने अगाडि काम त अगाडि बढाउनु पर्यो, काम माथप नगर्ने अगाडि बढ्दैन, भुक्तानी नभइकन अगाडि बढाउन। सम्पूर्ण यो विकास मन्त्रालयको हाम्रो डी साहबहरू, इन्जिनियर साहबहरू, उहाँहरू के हुनुहुन्छ, उहाँहरू आफ्नो बोल्न सकिराख्नु भएन, लौ न यो निर्माण व्यवसायी महासङ्घले उठाइदियो भने हामीलाई हाई सन्चो हुन्थ्यो भनेर भन्नुभयो। दुःख त उहाँले पनि पाउनु भएको छ नि। हामीले जाँदाखेरि लौ न यो तपाईँको उठाइदिनु पर्यो जति सबैले भन्नुहुन्छ हामीलाई यो कुराहरू, किन तर उहाँहरूले के भन्छ हामीले भन्दाखेरि चाहिँ अब सरकारले भने जस्तो हामीले गर्न खोजे जस्तो भनेर भन्नुहुन्छ, तर हामीलाई भन्दा पनि यो आवश्यक चाहिँ नेपाल सरकारलाई छ। छिटोभन्दा छिटो यो सरकारले चाहिँ यो 13औं संशोधनमा भएको जुन 5औं नम्बरमा छ त्यसलाई चाहिँ छिटोभन्दा छिटो त्यसलाई चाहिँ खुलाइदिनु पर्ने हुन्छ, किनभने यो नेपाल सरकारले चाहिँ विकास मैत्री हुनु पऱ्यो नि कुन जुनसुकै पनि।
हो
हामी किन कहाँ के गरिरहेका छौँ, अल्झिरहेका छौँ, यो अल्झिन हुँदैन क्या। विकास भनेको त फास्ट ट्र्याकमा जानु पऱ्यो।
होइन,
अब नेपाल यसरी ढिलो गरेर हुँदैन क्या।
यो विकासमा अल्झिराखेको भनेर यहाँले भन्दै हुनुहुन्छ होइन, तर कतिपय यस्ता आयोजनाहरू छन् त्यो चाहिँ वर्षौँसम्म सरकारका कारणले गर्दाखेरि त्यो निर्माण रोकिराखेको हुन्छ। गाली चाहिँ तपाईँहरूलाई गर्छन् कि आम रूपमा सर्वसाधारणले त्यो बाटो उपभोक्ताहरूले चाहिँ निर्माण व्यवसायका कारणले गर्दा अझ आम सर्वसाधारणको भाषामा भन्ने हो भने त ठेकदारले चाहिँ काम गरेन भनेर तपाईँहरूमाथि आक्षेप लाउने गरेका छन्।
एउटा पुल त्यो डिजाइन गर्नलाई रिडिजाइन गरिदिने कुरा हो। उहाँको डिजाइनमा के थियो भने पाइल फाउन्डेसन थियो, पाइल फाउन्डेसनमा तपाईँको ढुङ्गाको कारणले गर्दाखेरि पाइल फाउन्डेसन हुन सकेन। ढुङ्गामा तपाईँको जाँदै गरेर पुरै रकै रकै छ। उहाँहरूले कहाँ अब यहाँ बसेर गुगलमा चाहिँ डिजाइन गर्नुभएको थियो, गुगलमा सर्वे गर्नुभएको थियो, गुगलमा त उहाँहरूले निकाल्नु भएको थियो होला, त्यो त्यहाँ गएपछि तपाईँको त्यो गर्न सकेन। धेरै निर्माण त्यो व्यवसायीले धेरै कोसिस गर्दाखेरि पनि भएन। नसकेपछि तपाईँको चाहिँ त्यो ठेक्का त कि त रिडिजाइन गरिदिनु पऱ्यो भनेर उहाँहरूले लाग्नुभयो। आज लागेको 10-12 वर्ष भयो होला, आज पनि तपाईँको एउटा कसैले तपाईँको हाम्रो कर्मचारी साथीहरूले पनि तपाईँको कलम चोप्न तयार छैन। के कारणले गर्दाखेरि अहिले भएको ओभरसाइज एजेन्सीहरू, महालेखा अख्तियारदेखि लिएर अरू जुन एजेन्सीहरूले छ उहाँहरूको डरले पनि तपाईँको उहाँहरू के भन्छ, ए यिनीहरू चाहिँ दुईजना मिले ए खाए, अर्कोतिर चाहिँ पाइल बनाउनु खोजे, अर्कोतिर गर्नु खोजे, काम त राम्रो गर्नु खोजे हो, यसलाई सक्सेस गर्नु खोजे हो।
कहाँको पुल हो?
भोलि के भन्दा एउटा उजुर गर्ने बित्तिकै तपाईँको चाहिँ उहाँको बढुवा एकदम हुँदैन, के हुँदैन, उहाँहरूलाई गाह्रो छ। त्यो कारणले गर्दाखेरि पनि त्यसलाई चाहिँ त्यो खुलाइदिनु पर्ने हुन्छ क्या। यस्ता कुराहरू तपाईँको यो ओभरसाइज एजेन्सीहरूले पनि यस्ता कुराहरू बुझिदिनुपर्छ, यो के कारणले यस्तो गरेको भन्ने कुराहरू बुझिदिनुपर्छ। र यस्तो कुराहरूलाई चाहिँ यसलाई छिटोभन्दा छिटो तपाईँहरू डिजाइन गर्नु, तपाईँहरू छिटो डिजाइन गरिदिनु भएन, तपाईँहरू खोलिदिनु भएन भने व्यवसायले काम गर्न पाउँदैन। त्यो भए तपाईँ छिटो गर्नुहोस्, गरेन भने तपाईँलाई काम गर्छु भन्ने कुरा चाहिँ उहाँहरूले भन्नु भएन क्या।
अनि त्यो त आयोजना प्रमुखलाई जिम्मेवार बनाउने भनेर त व्यवस्था गरिएको छ, तर त्यो कार्यान्वयन छैन नि त।
हो, मैले त्यसो भएर भनेको यो कुराहरू जुन व्यावसायिक भएका समस्याहरू जुन छ, साइडको कुराहरू सबैको आयोजना प्रमुखलाई थाहा हुन्छ। म्याथप गर्ने नगर्ने, भुक्तानी कहिले दिने, वन जङ्गलका भयो, त्यहाँ युटिलिटीका कुराहरू भयो, त्यो कसरी तपाईँको चाहिँ के व्यवस्थापन गर्ने भन्ने कुरा आयोजना प्रमुखलाई हुन्छ। आयोजना प्रमुखलाई नै जिम्मेवार दिएर 5% सम्मको भियो दियो भने तपाईँको चाहिँ समस्या समाधान हुन्छ। र अहिले देखेको समस्या सबभन्दा ठुलो समस्या के भन्दा लो बिडिङको समस्या हो। जबसम्म यो लो बिडिङ घट्दैन, क्वालिटी र समयमा काम गर्न सक्दैन।
अनि सरकारले 100 रुपियाँमा गर भनेको काम तपाईँहरू नै अस्वस्थ प्रतिस्पर्धा गरेर चाहिँ हामी चाहिँ 40मा गरिदिन्छु, 50मा गरिदिन्छु भनेर जानुहुन्छ, अनि लो बिडिङ भनेर आरोप लगाएर हुन्छ।
सरकारले के गरिदियो भने यति धेरै 24,000 निर्माण व्यवसायी जन्माइदियो, यो जति पनि तिमीहरू जुध भन्यो, व्यवसायीहरू दुईटा जुधे, पछाडिबाट चाहिँ सिंहले चाहिँ हामीले चाहिँ एट्याक गरेको त्यो हरिणलाई, तर हरिणले थाहा पाउँदैन नि। त्यस्तै तपाईँको हामी त्यसै भइरहेका छौँ, हामी जुधिरहेका छौँ। सरकारले हामीले बिलो गरेर काम गर्नुपर्छ भन्नु भनेको होइन, तर सार्वजनिक खरिद ऐन नियमावली के भन्छ जति पनि बिलो जान पाउने एउटा नियममा गरिदियो। यदि उहाँहरूले छन् त छ, नहुने होइन, तपाईँको टेक्निकलको यति वो पर्सेन्टेज वेटेज, फाइनेन्सियलको यति वेटेज, त्यो गरेर गरिदियो भने उहाँहरूलाई फेरि भोलि नै तपाईँको चाहिँ अख्तियार र तपाईँको अहिले समाउँछ, उहाँहरूले पनि त्यो गर्न सक्नुहुन्न। त्यो कारणले गर्दाखेरि 15% भन्दा बढी घट्न नपाउ गर्नु, त्योभन्दा बढी चाहिँ तपाईँको चाहिँ घटिन्छ भने त्यसलाई चाहिँ काउन्टै नगर्ने गरेर एभरेज बिडिङमा गइदियो भने अहिलेको समस्या समाधान पनि हुन्छ, क्वालिटीको काम पनि हुन्छ, समयमा काम पनि गर्छ, देश पनि छिटो विकास हुन्छ।
अब एभरेज बिडिङका कुराहरू आइराखेका छन्, सार्वजनिक मञ्चहरूमा उठ्न थालेका छन्, के हो यो एभरेज बिडिङ भनेको?
एभरेज बिड भनेको के हो भन्दाखेरि कुनै पनि तपाईँको हामी 4जना 5जना छौँ भने 4-5जनाले बिड हालेको हुन्छ।
हो।
त्यो 4-5जनाको बिडमा चाहिँ एउटा अझ नेपाल सरकारको एस्टिमेट एमाउन्ट हुन्छ, 5वटा भनौँ न, 5वटा बिड भयो। अब त्यो 5वटाको चाहिँ तपाईँको चाहिँ एभरेज गर्नु पर्यो। कतिमा एभरेज गर्ने भन्दाखेरि यसको 15%भन्दा घटिका जुन छन् त्यसलाई मात्रै गरेर गऱ्यो भने एउटा एमाउन्ट निस्किन्छ, त्यसबाट टाइममा काम पनि सिद्धिन्छ, एकदमै तपाईँको यो चाहिँ उपयुक्त पनि हुन्छ। अहिले नेपालको लागि विकासको लागि यो फास्ट ट्र्याकमा जानलाई यो उपाय बाहेक अरू उपाय चाहिँ तपाईँको अहिले छैन।
अब हामी कार्यक्रमको अन्त्यतिर छौँ होइन। सरकारले तपाईँहरूलाई आश्वासन दिएसँगै तपाईँहरूले आन्दोलनका कार्यक्रमहरू, पूर्व निर्धारित कार्यक्रमहरू स्थगित गर्नुभएको छ। अब कहिलेसम्म सरकारको मुख हेरेर बस्नुहुन्छ? व्यवसायी त दिनदिनै पिल्सिँदै हुनुहुन्छ होइन, कतिपयले त आत्महत्या गरिसक्नु भएको छ आर्थिक धराशायीका कारणले गर्दा, सरकारले भुक्तानी नदिएका कारणले गर्दा। यो कहिलेसम्म समाधान गर्न सक्नुहुन्छ?
सरकारले उच्चस्तरीय वार्ता टोलीको गठन गर्न खोजिसकेको छ। अब त्यसले निर्णय निकाल्छ पक्का पनि। हामी टेबलमा वार्तामा हामी आन्दोलन गरे पनि जहाँ जे गए पनि वार्तामै हो, वार्ताबाटै समस्या समाधान गर्ने हो। नेपाल सरकारले हाम्रो निर्माण व्यवसायीको मात्रै नभएर राज्यकै समस्या हो यो, हाम्रो व्यवसायको मात्रै समस्या होइन, राज्यको समस्यालाई कसरी समाधान गर्ने भन्ने कुराहरू उहाँले छिटोभन्दा छिटो निर्णय गरिदिनु हो भने यो त्यति समय लाग्दैन। तपाईँको 10-15 दिनभित्र हाम्रो चाहिँ मोटामोटी उहाँहरू खाका निस्किन्छ। त्यसपछि गएर सरकारमा पेस गरेर यसलाई छिटोभन्दा छिटो व्यवसायीलाई चाहिँ अहिले कामको बेलामा काममा जाने वातावरण बनाइदिनुलाई म यसै टेलिभिजन मार्फत म हार्दिक अनुरोध पनि गर्दछु।
हस्, यहाँको महत्त्वपूर्ण समय र जानकारीको लागि धन्यवाद।
धन्यवाद। एबी न्युज टेलिभिजनलाई, यहाँका दर्शकहरूलाई पनि सबै सम्पूर्णलाई नेपाल निर्माण व्यवसाय महासङ्घको तर्फबाट, मेरो व्यक्तिगत तर्फबाट यहाँहरूलाई म धेरै धेरै हार्दिक धन्यवाद दिन चाहन्छु।
आजको निर्माण सरकारमा हामीसँग हुनुहुन्थ्यो नेपाल निर्माण व्यवसायी महासङ्घका नीतिगत उपमहासचिव शिवहरि घिमिरे। उहाँसँग निर्माण क्षेत्रको वर्तमान अवस्था, सरकारसँग भएको समझदारीका विषयमा छलफल गर्यौं। अर्को अङ्कमा नयाँ विषयवस्तुका साथ उपस्थित हुनेछौँ। सम्पूर्ण टिमलाई बिदा दिनुहोस्। नमस्कार।